बोइल गरेको पाक चोय। गाइज, आज हामी किमा नुडल्स, बौद्दको एकदमै फेमस किमा नुडल बनाएर खान लागिरहेका छौँ। पहिला हामीले बनाएको थियौँ, अघिल्लो भिडियोमा चाहिँ हाम्रो स्पागेटी थियो। यसपालि चाहिँ नुडल्स नै खाने विचार गऱ्यौँ। हामी बौद्ध जान अलिकति टाढा भएको कारणले बौद्दको नुडल्स चाहिँ होइन, यो नुडल्स बाहिरको हो। अहिले यसैले काम चलाउन लागिरहेको छौँ। गाइस, अहिले चाहिँ हामीले यहाँ केही सामग्रीहरू नुडल्स, किमा नुडल्सको लागि तयार गर्दैछौँ। जस्तै नभई नहुने कुरा किमा, अनि यहाँ चप गरेको प्याज, चप गरेको गोलभेडा, अनि अदुवा लसुनको चप छ यहाँ पनि छ, अनि यहाँ पाक्चोय छ, नुन छ, तिमुर छ, धुलो खोर्सानी छ, अनि यहाँ चिल्ली फ्लेक्स हामीले सुकेको खोर्सानीलाई ग्राइन्ड गरेर राखेका छौँ। अनि त्यसपछि यहाँ अदुवा लसुनको पेस्ट छ। अनि अरूको भन्दा हाम्रो के फरक छ भने अहिले चाहिँ हामीले करी पत्ता युज गर्न लागेका छौँ गाइज। चिल्ली फ्लेक्सको लागि यो करी पत्ता एकदमै मिठो हुन्छ। अनि हामीले यसरी अब तयार गरेर राखेका छौँ। अनि यहाँ हरियो प्याज पनि काटेर राखेका छौँ गाइज। अब हामी चाहिँ सबभन्दा पहिला चाहिँ हामी चिल्ली फ्लेक्स बनाउन लागिरहेछौँ। चिल्ली फ्लेक्स बनाउँछौँ, अनि त्यसपछि किमा भुट्छौँ, अनि त्यसपछि नुडल्स बोइल गर्छौँ। अलिकति तेल तात्नु पर्छ गाइज। चिल्ली फ्लेक्स हुन्छ, यो लसुनको चप हो गाइज। अनि टिमुर अलिकति कम होला कि जस्तो लाग्यो मलाई, त्यसलाई त्यहीँ बन्द गर्ने एकछिन। टिमुर चाहिँ अलिकति धेरै नै राम्रो हुन्छ होला भन्ने लाग्छ। अनि यो चाहिँ रातो खोर्सानी हो। अब मैले के गर्न लागिरहेको छु भने बन्द गरेर यहाँ तेल तातिरहेछ। अब म यहाँ अलिकति यो स्टार एनिस र ल्वाङ हाल्न लागिरहेको छु। अनि यहाँ अलिकति त्यो अहिलेको करी पत्ता फुराइदिएको गाइस मैले है त। अब यहाँ झ्वाम बनाउने। गाइस, हाम्रो चिल्ली फ्लेक्स रेडी हुँदैछ। ओ, कस्तो राम्रो देखेँ गाइज। अब म किमा बनाउन लागिरहेको छु। हामीले हजुरलाई भन्न बिर्स्यो, हामी बफ किमा, हामी बफ के अरे लभर हो गाइस। अब मैले यहाँ तोरीको तेल हाल्दैछु। तोरीको तेल हाल्नु पर्यो। तोरीको तेल चाहिँ एकदम मजा आउँछ क्या बफमा। अब यो तेल पाक्न पर्यो गाइस। गाइस, हाम्रो तेल तातिसकेको छ। मैले यो लसुनको र प्याजको चपलाई चाहिँ फ्राई गर्नलाई हालिदिएँ। अब त्यो साथसाथै मैले प्याज हाल्दैछु गाइस। गाइज, हाम्रो यो अब प्याज ब्राउन कलर हुँदैछ, भइसकेको छ। अब म किमा हालिदिन्छु, बफ किमा। साह्रै मजा आउँछ गाइज बफसँग बफ किमा नुडल्स। अब यसलाई मजाले कम्तीमा 15 मिनट चाहिँ चलाउँदै भुट्दै चलाउँदै भुट्दै गर्नुपर्छ गाइस। जति भुट्यो त्यति राम्रो हुन्छ, पानी सबै सुक्नुपर्छ। गाइस, हाम्रो आधी चाहिँ पाक्न आँट्यो।
अब आधी पाक्छ। अब म यो किमाको लागि अलिकति बेसार हालिदिन्छु, अनि त्यसपछि नुन हालिदिन्छु गाइज। यो नुनले चाहिँ पानी अलिक चाँडै सुकाउँछ नि त। त्यसपछि यो अदुवा लसुनको पेस्ट पनि हालिदिन्छु गाइज। यो अलिकति मिट मसला, गरम मसला, सरी बाहिर झरै के है। अनि थोरै चाहिँ अजिनोमोटो गाइज। अजिनोमोटो नखानु भन्छ, त्यही पनि अब के गर्ने, मिठो हुन्छ, स्वादिष्ट हुन्छ। गोलभेडा हालिदिन्छु गाइस, थोरै सोया सस। गाइस हाम्रो पानी उम्लिसकेको छ, यसलाई म हालिदिन्छु। कति खाइन्छ, धेरै खाइँदैन होला। सिँगै सिँगै हुनुपर्छ क्या फेरि। गाइस हाम्रो प्याजहरू यसो गमलाको प्याज। गाइस हाम्रो यो नुडल्स पाक्न लाग्यो। अब मैले यहाँ पाक्चोय हालिदिन्छु। यो पाक्चोयलाई अलिकति बोइल गर्दा राम्रो हुन्छ। एकैछिन का चप गरेको प्याज, अब त्यसपछि नुडल्स, त्यसपछि फेरि अलिकति चिल्ली सस, चिल्ली, अब किमा, अब हाम्रो बोइल गरेको पाक्चोय। वाउ गाइस, कस्तो भयो त हाम्रो गाइस, रेडी भयो। अब खाने है त गाइस। ल ल ल ल रेडी भयो, आउनुहोस् किमा नुडल खानलाई। ल ल खाम खाम किमा नुडल्स।
त्यो काँटाले खाने क्या, आउँदैन त्यो चम्चाले।
आउँछ आउँदैन, हेरौँ न, ती आउँछ त।
कस्तो छ गाइजहरू किमा नुडल?
मिठो रहेछ बाबु, मिठो रहेछ।
हो गाइज, हाम्रो भिडियो यहाँहरूलाई मन पर्यो भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।